Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नु भयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबिसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। माघ 8 को सीमा नागेपछि नेपाली कंग्रेस महाधिवेशनमा केन्द्रित हुन थालेको छ। प्रधानमन्त्री सुशील कोइराला कम्तीमा पनि महाधिवेशनसम्म सरकार लम्ब्याउने पक्षमा छन्। यता कंग्रेसभित्रै शेरबहादुर देउबा पक्ष सरकार परिवर्तनको खेलमा लागेको छ र महाधिवेशन अगाडि नै ए माओवादी सहित मधेस केन्द्रित दलहरूको सहयोगमा देउबा प्रधानमन्त्री बन्ने दाउमा छन्। प्रतिपक्षी दलहरूले एमाले अध्यक्ष खड्गप्रसाद ओलीलाई भन्दा आफूलाई प्रधानमन्त्रीमा सहयोग गर्ने बुझाइ देउबाको छ। त्यही योजना अनुरूप नै कंग्रेस केन्द्रीय समिति बैठकमा देउबा पक्षका नेताहरूले सभापति समेत रहेका प्रधानमन्त्री सुशील कोइरालाको राजीनामा मागेका थिए। कंग्रेसभित्रबाटै राजीनामा माग्न सुरु भएपछि प्रमुख सत्ता साझेदार दल नेकपा एमाले अध्यक्ष ओलीले सरकार परिवर्तनको प्रस्ताव राखे स्थायी कमिटी बैठकमा। सरकार परिवर्तनका विषयमा स्थायी कमिटी बैठकमा धेरै छलफल नभए पनि भित्रभित्रै कोइरालाको विकल्प खोज्न एमाले नेताहरू सक्रिय भएर लागेका छन्। संविधान निर्माणलाई कम महत्त्व दिँदै कंग्रेस महाधिवेशनमा केन्द्रित भएको निष्कर्षसहित एमाले सरकार परिवर्तनमा लागेको हो। दृश्य अदृश्य चलखेलबाट भन्न सकिन्छ, अबको केही दिनपछि प्रधानमन्त्रीको राजीनामाको विषयले बढी महत्त्व पाउनेछ। प्रधानमन्त्री सुशील कोइरालालाई अबका दिनहरू चुनौतीपूर्ण हुनेछन्। संविधान निर्माण प्रक्रिया अन्योलमा हुँदा दृश्य अदृश्य रूपमा सुरु भएका सरकार परिवर्तनको चलखेल आजको बिग न्युजमा।
सरकार परिवर्तनको आन्तरिक खेल सुरु। परिवर्तनका पक्षमा कंग्रेस एमालेकै नेताहरू। प्रधानमन्त्रीको दौडमा देउवा र ओली। के सम्भव छ सरकार परिवर्तन?
प्रधानमन्त्री सुशील कोइरालालाई सरकारबाट गलत्याउने खेल सुरु भएको छ। माघ 8मा संविधान जारी हुन नसकेपछि कोइराला सरकार र पार्टी दुवैको नेतृत्व गर्न असफल भएको आरोप कंग्रेसभित्र देउबा गुटले लगायो र राजीनामा नै माग्यो केन्द्रीय समिति बैठकमा। कंग्रेसभित्रबाटै राजीनामा मागिएपछि एमालेलाई पनि त्यो अवसरलाई छोप्यो र भन्न थाल्यो अब सरकार परिवर्तन गर्नुपर्छ। यता प्रतिपक्षी दलका नेता प्रचण्डले पनि भ्रष्टाचारीहरूलाई प्रधानमन्त्रीले कारबाही गर्न नसकेको भन्दै राजीनामा मागेका छन्। कम्तीमा पनि संविधान जारी नभएसम्म बालुवाटार नछोड्ने मनस्थिति बनाएका कोइरालालाई आगामी दिन त्यति सहज छैन।
प्रधानमन्त्री सुशील कोइरालालाई सत्ताबाट हटाउने खेल उनकै पार्टी नेपाली कंग्रेसबाट सुरु भएको छ। माघ 8मा संविधान जारी हुन नसकेपछि शेरबहादुर देउवा गुटले प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्ने माग गर्यो केन्द्रीय कार्यसमिति बैठकमा। बैठकमा देउवा पक्षका नेताहरूले सरकार र पार्टीको जिम्मेवारीबाट मुक्त हुँदै सर्वोच्च नेताको रूपमा बस्न सुझाव दिए कोइरालालाई। यद्यपि संस्थापन पक्षका नेताहरूले देउवा पक्षका नेताहरूको कडा प्रतिवाद गरेका थिए। आफ्नै पार्टीबाट राजीनामा मागिएपछि प्रधानमन्त्री कोइराला आक्रोशित बन्न थालेका छन्।
माघ 8 गुज्रिएको केही समयपछि कंग्रेसभित्रबाटै राजीनामा मागिनु आफैमा अर्थपूर्ण पनि छ। कोइरालालाई प्रधानमन्त्रीबाट हटाउन सकिए आफ्नो पालो आउने देउवाको बुझाइ छ। कोइराला नेतृत्वमा सरकार गठन भएपछि सरकारको क्रियाकलापमा देउवा लामो समयसम्म चुप बसे, तर माघ 8 कट्ने बित्तिकै आफू निकटका केन्द्रीय सदस्यबाट कोइरालाको राजीनामा माग गरे। केपी ओलीलाई माओवादी र मधेस केन्द्रित दलहरूले असहयोग गर्ने र प्रधानमन्त्री आफू नै बन्नेमा देउवा ढुक्क जस्तै छन्। देउवाका लागि सभापति तथा प्रधानमन्त्री कोइराला नै बाधक हुने पनि राम्रैसँग थाहा छ। अहिले राजीनामाको कार्ड फ्याँक्दा कोइरालासँग आफू अनुकूलको सम्झौता गर्न सकिने बुझाइ देउवामा छ। देउवाको चाहना सरकारको नेतृत्व गर्दै शक्तिको बलमा सभापति हुने हो। सरकारको नेतृत्व अहिले नपाए पनि महाधिवेशनमा सभापतिबाट सहयोग गर्ने शर्तमा देउवा महाधिवेशनसम्म चुप बस्न सक्ने पनि उनी निकटका नेताहरू बताउँछन्। कंग्रेसबाटै राजीनामा मागिन थालेपछि एमालेलाई झनै सजिलो भयो राजीनामा माग्न। एमाले स्थायी समिति बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार फेर्ने प्रस्ताव नै गरे। कोइरालालाई प्रधानमन्त्रीबाट विस्थापित गरेपछि आफू प्रधानमन्त्री हुनेमा ओली ढुक्क जस्तै देखिन्छन्। कोइरालालाई असफल देखाएर प्रधानमन्त्री बन्ने योजना हो ओलीको। कोइराला नेतृत्वको सरकार गठन हुँदा भएको सात बुँदे समझदारीको औचित्य सकिएकाले अब नयाँ सम्झौता कंग्रेससँग गर्नुपर्ने ओलीको प्रस्तावले एमाले सरकार परिवर्तन खेलमा लागेको प्रष्ट हुन्छ। तर ओलीको नेतृत्वमा सरकार बन्न कंग्रेसको सहयोग अनिवार्य छ। एमाले संविधान निर्माणका लागि सरकारमा सहभागी भएको तर संविधान निर्माण प्रक्रिया अगाडि नबढेकाले सरकारमा बसिरहनुको औचित्य नभएको निष्कर्ष निकाल्नुको अर्थ सरकार परिवर्तन नै हो। तर मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको वार्तामा एमाले नेताहरू युटर्न भए। स्थायी समिति बैठकमा सरकार परिवर्तनका विषयमा लामै छलफल भए पनि कंग्रेससँगको बैठकमा एमाले नेताहरूले सरकार परिवर्तनको कुरै नभएको दावी गरे। त्यसो त कंग्रेस केन्द्रीय कार्य समिति बैठकले सहमतिको आधारमा मात्र संविधान जारी गर्ने निर्णय गरेको छ। मंगलबार बैठकमा एमाले नेताहरूले संविधान सभा बैठक बोलाउन अध्यक्ष नेम्वाङलाई अनुरोध गर्ने प्रस्ताव गरेका थिए। एमाले प्रस्तावमा कंग्रेसले सहमति जनायो र नेम्वाङलाई बैठक बोलाउन आह्वान गर्यो पनि। भोलि संविधान सभा बैठक नेम्वाङले बोलाए र प्रक्रियाबाट संविधान जारी हुने अवस्था आयो भने कंग्रेसभित्र ठुलै रणाको मच्चिने अवस्था छ। कारण कंग्रेस केन्द्रीय कार्य समितिले सहमतिको आधारमा संविधान जारी गर्ने निर्णय लिएको छ र कंग्रेसभित्र किचलो भए सरकारको नेतृत्व गर्ने अवसर आफ्नो काँधमा आउने एमाले निष्कर्ष छ। यता एमाले सचिव प्रदीप गेवाली सरकार परिवर्तनमा एमालेको ध्यान नगएको दावी गर्छन्।
सरकारको अहिले कुनै विकल्प खोज्ने भनिएको होइन। हाम्रो खालि भनाइ के हो भनेदेखि यो सरकार मिसन सरकार हो। यदि संविधान नबन्ने हो भनेदेखि सरकारको नैतिकतामाथि प्रश्न उठ्छ। त्यसबाट सरकार स्वयंले पनि संविधान निर्माणको निम्ति वार्ताको अरू वातावरण बनाउन गम्भीर पहल गर्नुपर्छ र संविधान निर्माणमा केन्द्रित हुने गरी वातावरण बनाउनुपर्छ। हाम्रो भनाइ त्यति मात्रै थियो। अलि बढी मानौ एमाले चाहिँ आजै भोलि नै सरकारबाट निस्किन्छ कि भन्ने जस्तो गरिकन बाहिर आएको मिडियामा आयो, त्यस्तो सही होइन। हामीले त्यसरी छलफल गरे पनि होइन। खालि यो सरकारमा हाम्रो सहभागिताको अर्थ संविधान बनाउने कुरा हो। संविधान बनाउनमा केन्द्रित हुनुपर्छ भन्ने कुरामा हामीले जोड दियौँ।
यता प्रतिपक्षी दलले पनि प्रधानमन्त्रीको राजीनामा माग गरेका छन्। सरकार परिवर्तनमा आफूहरू नलाग्ने दावी गरे पनि प्रतिपक्षी दलले फागुन 16 को शक्ति प्रदर्शनमा राजीनामा माग गरेका हुन्। प्रधानमन्त्री सुशील कोइरालालाई प्रतिपक्षी दलबाट भन्दा पनि आफ्नै दल नेपाली कंग्रेस र सत्ता साझेदार दल नेकपा एमालेबाट सबैभन्दा ठूलो चुनौती छ सरकार जोगाइराख्न। कोइराला कम्तीमा पनि महाधिवेशनसम्म सरकार लम्ब्याउन चाहन्छन्। महाधिवेशनसम्म कोइराला नेतृत्वको सरकार टिकिरहे आफू प्रतिकूलको नतिजा आउने देउवा गुटले राम्ररी बुझेको छ र ऊ भित्रभित्रै सरकार परिवर्तनको खेलमा लागेको छ। यता फागुन 18 गते नेकपा एमालेको स्थायी समिति बैठकले तत्काल संविधान निर्माणको प्रक्रिया सुरु गर्न माग गर्दै सहमतिको नाममा समय खेर फाल्दै जाने हो भने एमाले सरकारबाट बाहिरिने चेतावनी दिनुले कोइराला सरकारको दिनगन्ती सुरु भएको विश्लेषण गरिन थालेको छ। कंग्रेसको ध्यान अब महाधिवेशनतिर बढी केन्द्रित हुँदैछ। सहमतिको नाममा ऊ भदौसम्म यही सरकारलाई निरन्तरता दिन चाहन्छ भन्ने एमालेको बुझाइ छ। संविधान जारी भएपछि एमाले नेतृत्वमा सरकार बनाउने पूर्व सहमति लम्बिने देखेर एमाले अत्तालिन थालेको छ। ABC reporter Keshavraj Joshi, Kathmandu.
कंग्रेसको ध्यान अब महाधिवेशनतिर बढी केन्द्रित हुँदैछ। सहमतिको नाममा ऊ भदौसम्म यही सरकारलाई निरन्तरता दिन चाहन्छ भन्ने बुझाइ एमालेको छ। संविधान जारी भएपछि एमाले नेतृत्वमा सरकार बनाउने पूर्व सहमति लम्बिने देखेर एमाले अत्तालिन थालेको छ। तर ओली र देउवालाई आफू भित्रबाटै अप्ठ्यारो छ प्रधानमन्त्री बन्नका लागि। खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री हुनबाट रोक्दै नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने खेल एमाले भित्रैबाट चल्न सक्छ। देउवाको पक्षमा एमाले नेता माधव कुमार नेपाल र कंग्रेस भित्रकै देउवा पक्ष लागिरहेको छ। नेपालले ओलीलाई रोक्न देउवाको विकल्प नभएको तर्क आफू निकटसँग गर्न थालेका छन्। ए माओवादी पनि देउबा प्रधानमन्त्री भए आफूहरूको मागलाई अरूभन्दा बढी सम्बोधन गर्ने भएकाले उनको नेतृत्व आफूहरूको हितमा हुने विश्लेषणमा छ। त्योभन्दा पनि एमाले र कंग्रेसको गठबन्धन तोडिएर एमाले प्रतिपक्षमा बसे आफूहरूको एजेन्डा लागू गर्न सहज हुने एकीकृत माओवादीको आन्तरिक बुझाइ छ। दर्शकवृन्द, एमाले सरकारबाट बाहिरिने धम्की दिँदै गर्दा 2047 पछि एमाले कतिपटक सरकारमा सहभागी भयो, हामी देखाउँछौँ, तर एकैछिनको ब्रेकपछि। सुशील कोइरालाको विकल्पका लागि एमाले तयार हुनुलाई कतिले घुर्कीको रूपमा समेत लिएका छन्। एमाले आलोचकहरू भन्छन् एमाले सत्ताभन्दा बाहिर बस्न सक्दैन। प्रतिगमन आधा सचिएको नाममा सरकारमा सहभागी हुनु र माधव नेपालले राजदरबारमा प्रधानमन्त्रीका लागि दरखास्त नै हाल्नुले आलोचकहरूको भनाइलाई पुष्टि पनि गरेको देखिन्छ। त्यसो त 2047 पछि नेकपा एमाले 3 पटक सरकारको नेतृत्व गर्ने अवसर पाएको छ भने पटक पटक सरकारमा सहभागी भएको छ। 2047मा तत्कालीन कंग्रेस सभापति कृष्ण प्रसाद भट्टराईले नेतृत्व गरेको अन्तरिम सरकारदेखि सुशील कोइरालासम्म आइपुग्दा एमाले कतिपटक सरकारमा सहभागी भयो, हेरौँ यो रिपोर्टमा।
2047 पछि नेकपा एमाले सरकारको नेतृत्व गर्ने अवसर 3 पटक पायो। त्यसपछि गठन भएको अधिकांश सरकारमा एमाले सहभागी हुँदै आएको छ। 2047 सालमा गठन भएको कृष्णप्रसाद भट्टराई नेतृत्वको अन्तरिम सरकारमा नेकपा माले सहभागी भयो। 2047 पुसमा नेकपा माले र नेकपा मार्क्सवादी बीच एकीकरण भएर नेकपा एमाले बन्यो। अन्तरिम सरकार गठन हुँदा मार्क्सवादी र नेकपा माले बीच एकीकरणको प्रयास भइरहेको थियो। भट्टराई नेतृत्व सरकारमा मार्क्सवादीबाट साहना प्रधान र मालेको तर्फबाट झलनाथ खनालको नेतृत्वमा सरकारमा सहभागी भएका थिए। भट्टराई नेतृत्वको सरकारपछि 2048 जेठ 15 गते तत्कालीन कंग्रेस महामन्त्री गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकारमा सरकार गठन भयो। कंग्रेसले सुविधाजनक बहुमत पाएकाले उसलाई एमालेको साथ जरुरी थिएन, तर आन्तरिक किचलोका कारण कोइराला सरकार धेरै टिकेन। 2051 कार्तिकमा मध्यावधि निर्वाचन भयो। मङ्सिर 14 गते एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारी नेतृत्वमा अल्पमतको सरकार गठन भयो। एमाले 9 महिना अल्पमतको सरकार चलायो। मनमोहन अधिकारीपछि कंग्रेस नेता शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भयो। देउवाले राष्ट्रिय प्रजातन्त्र पार्टी र मधेसी दलको सहयोगमा सरकार बनाए। देउवापछि लोकेन्द्र बहादुर चन्द नेतृत्वमा संयुक्त सरकार गठन भयो। संयुक्त सरकारमा एमाले सहभागी नहुने कुरै भएन। लोकेन्द्र बहादुर चन्दपछि राप्रपा अध्यक्ष सूर्यबहादुर थापाले सरकारको नेतृत्व गरे। थापा नेतृत्व सरकारमा पनि एमाले सहभागी भयो। 2056 सालको संसदीय निर्वाचनमा बहुमत ल्याएको कंग्रेसले पहिला कृष्ण प्रसाद भट्टराईको नेतृत्वमा सरकार बनायो। त्यसपछि गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भयो। तर यो चरणमा एमाले सरकारमा जाने सौभाग्यबाट वञ्चित भयो, किनकि ती सबै सरकार पनि कंग्रेसको सुविधाजनक बहुमतका सरकार थिए, तर आन्तरिक किचलोका कारण मात्र नेतृत्व फेरिएको थियो। 2058 असोज 19मा असक्षम भन्दै ज्ञानेन्द्र शाहबाट देउवा बर्खास्त भएपछि लोकेन्द्र बहादुर चन्द नेतृत्वमा सरकार गठन भयो। चन्दपछि सूर्यबहादुर थापा प्रधानमन्त्री भए। चन्द र थापा दुवै सरकारमा एमाले सहभागी भएन।
2046 पछि एमाले लामो समयसम्म सरकारमा सहभागी नभएको 2056 देखि 2059 नै पहिलो पटक थियो। यो बीचमा प्रधानमन्त्रीका लागि एमालेका तत्कालीन महासचिव माधव नेपालले भने प्रधानमन्त्री बन्न पाऊँ भन्दै राजालाई बर्खास्त हालेका थिए। ज्ञानेन्द्रले फेरि पार्टी फुटाएर नेपाली कंग्रेस प्रजातान्त्रिकको सभापति बनेका शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गरे। एमाले प्रतिगमन आधा सचिव भन्दै सरकारमा सामेल भयो, तर 2061 माघ 19मा राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए। 2063 वैशाख 12 गते कंग्रेस सभापति गिरिजाप्रसाद कोइराला नेतृत्वमा सरकार गठन भयो। साहना प्रधानको नेतृत्वमा फेरि एमाले कोइराला नेतृत्वको सरकारमा सहभागी भयो। कोइरालापछि 2065 भदौ 20 गते ए माओवादी अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार गठन भयो। प्रचण्ड नेतृत्व सरकारमा सहभागी हुन एमालेको नेतृत्व सम्हाले वामदेव गौतमले। प्रचण्डपछि माधव कुमार नेपालको नेतृत्वमा 2066 जेठ 11 गते सरकार गठन भयो। माधव नेपालपछि झलनाथ खनालले सरकारको नेतृत्व गरे 2067 माघ 23 गते। खनालपछि ए माओवादी वरिष्ठ नेता बाबुराम भट्टराई नेतृत्वमा सरकार गठन भयो 2068 भदौ 12 गते। सुरुमा प्रतिपक्षमा बसेको एमाले 2069 जेठ 11 पछि ईश्वर पोखरेलको नेतृत्वमा सरकारमा सहभागी भयो, 4 दिनका लागि मात्र भए पनि। भट्टराईपछि सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन भयो। राजनीतिक दलहरूको सहभागिता नभएकाले एमाले सरकारमा सहभागी हुने कुरा भएन। संविधान सभाको दोस्रो निर्वाचनपछि कंग्रेस सभापति सुशील कोइराला नेतृत्वमा गठन भएको सरकारमा एमाले सरकारमा सहभागी भयो। संसदमा दोस्रो ठूलो दल पहिलो दलसँग मिलेर सरकारमा सहभागी भएको विश्वमा विरलै मात्र भेटिन्छ, जुन नेपालमा भयो। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन।
र अब कसैको नेतृत्वमा भन्दा पनि आफ्नै नेतृत्वमा सरकार गठन गर्ने कसरतमा एमाले लागेको छ। हामी कंग्रेस एमाले सम्बन्धको इतिवृत्ति देखाउँछौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, 2047 देखि 2060 सालसम्म कंग्रेस एमालेको सम्बन्ध निकै तिक्ततापूर्ण थियो। एकले अर्कालाई सिद्ध्याउने खेलमा लागेका थिए। कंग्रेस एमालेको झगडाको फाइदा पूर्व पञ्चहरूको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पटक पटक भयो। सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्दले सरकारको नेतृत्व गर्ने अवसर पाए। गिरिजाप्रसाद कोइरालालाई देखाइदिन एमाले प्रतिगमन आधा सचिएको निष्कर्षसहित शेरबहादुर देउबा नेतृत्व सरकारमा समेत सहभागी भयो। यता ज्ञानेन्द्रले लात हानेपछि संयुक्त रूपमा आन्दोलनमा उत्रेका काङ्ग्रेस एमालेको सम्बन्ध 2063 पछि केही सुमधुर भयो।
नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार गठन भएको वर्ष दिन पुगिसक्यो। 7 बुँदे सहमतिको जगमा गठन भएको सरकार एक वर्षका लागि मात्र कायम रहने उल्लेख थियो। एक वर्षभित्र संविधान जारी गर्ने र एमाले नेतृत्वमा सरकार गठन गर्ने काङ्ग्रेसले समर्थन गर्ने सहमतिको मुख्य बुँदा थियो। सत्ता बाँडफाँडमा बार्गेनिङकै लागि भए पनि एमाले राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्नुपर्ने अडानमा केही समय लाग्यो। सत्ताको भागभण्डा मिलेपछि काङ्ग्रेस र एमाले राष्ट्रपति उपराष्ट्रपतिलाई संसदबाट अनुमोदन गर्नेमा पुगे। यद्यपि आजका मितिसम्म त्यो हुन सकेको छैन। संविधान जारी गरेपछि मात्र राष्ट्रपति उपराष्ट्रपति र सभामुखको निर्वाचन गर्नेमा दुई दलका बीचमा सहमति भयो। यसरी एमाले काङ्ग्रेसको पछिल्लो यात्रा सुरु भएको थियो। सहमतिपछि पनि मन्त्रालय बाँडफाँडको विषयलाई लिएर उनीहरूका बीचमा विवाद उत्पन्न भयो। अन्तत एमाले उपाध्यक्षलाई उपप्रधान तथा गृह मन्त्रालय दिएपछि त्यो भागभण्डा पनि मिलेको थियो। यो अवधिमा दुई दलका बीचमा भएका सहमतिमध्ये सरकार गठन बाहेक अन्य कार्य हुन सकेका छैनन्। एमालेभित्र काङ्ग्रेसको छाया परेको र काङ्ग्रेसभित्र एमालेकरण भएको भन्दै आन्तरिक किचलो उत्पन्न भएको छ। सरकार निर्माण भएपछि एमाले शासकीय स्वरूप लगायतका विषयमा नेपाली काङ्ग्रेसको एजेन्डामा छिरेको छ। निर्वाचनमा जाँदा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको एमाले अहिले नेपाली काङ्ग्रेसकै एजेन्डामा संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई स्वीकार गरेको छ। एमाले संविधान सभाको दोस्रो ठूलो दल हो। निर्वाचनमा यही एजेन्डाका आधारमा एमाले जनताको मत ल्याएको हो। एजेन्डा नै छाडेर संसदीय व्यवस्थालाई स्वीकार गरेपछि यसले पार्टीभित्र समेत अन्तर्विरोध उब्जिएको छ। आफ्ना एजेन्डालाई समेत एमाले तिलाञ्जली दिएर काङ्ग्रेसलाई सरकारमा साथ दिइरहेको छ।
यस्तै राज्य पुनर्संरचनाका विषयमा पनि अहिले एमाले र काङ्ग्रेस एकै ठाउँमा देखिएका छन्। यो एक वर्ष यात्रा दुई दल एकै दल जस्तो बनेर हिँडे, कुनै पनि कुरामा विवाद भएन। तर यता सरकारका तर्फबाट जनजीविकाका विषयमा गरिनुपर्ने कार्यमा उनीहरूको ध्यानमा नै पुगेन। एक वर्ष यात्रा सकिए लगत्तै सरकारको नेतृत्व माग्ने अवस्था नभएका कारण केही समय एमाले झन चुप रहे। अहिले बिस्तारै एमाले भित्र यो विषय प्रवेश गरेको छ। उता नेपाली काङ्ग्रेसभित्र पनि अहिले विवाद बढ्न सुरु भएको छ। पार्टीको पछिल्लो केन्द्रीय समितिको बैठकमा पार्टी सभापति सुशील कोइरालाको व्यापक आलोचना भयो। संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउने विषयमा अहिले दुई दलका बीचमा केही समस्या आएका छन्। नेपाली काङ्ग्रेस सहमतिकै आधारमा अगाडि बढ्ने निर्णय गरेको छ भने एमाले प्रक्रियामा जान नमाने सरकारै छाड्नेसम्मको चेतावनी दिइरहेको छ। नेकपा एमाले यति बेला नजानिदो पाराले सरकारको नेतृत्व माग गर्नेतर्फ लागेको छ भने नेपाली काङ्ग्रेसका सभापति सुशील कोइराला आगामी महाधिवेशनसम्म आफ्नै नेतृत्वको सरकारलाई निरन्तरता दिने पक्षमा देखिन्छन्। एमाले भित्र यसरी बस्न नहुने आवाज उठ्न थालेका छन्। राजनीतिक ब्युरो, ABC television.
Jhalnath खनालले सरकारको नेतृत्व गर्दा एमाले भित्रै कङ्ग्रेसका नेताहरूको झलनाथ गुटसँग सम्बन्ध राम्रो थिएन। तर बाबुराम नेतृत्व सरकार गठनसँगै कङ्ग्रेस एमाले बीच सम्बन्ध फेरि सुमधुर भयो र सुशील कोइराला नेतृत्वको सरकार गठनसम्म आइपुग्दा सामान्य खटपट बाहेक यी दुई राजनीतिक शक्ति एउटै डुङ्गामा सैर गरिरहेका छन्। सत्ता र शक्तिको स्वार्थ कहिलेसम्म सँगसँगै जाला त्यो भने हेर्न बाँकी नै छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
देशको मेरुदण्ड जगदम्बा steel.
Score the real goal खेल्नुभयो त?
वाइवाई ज्ञानज्योति पुस्तकालय।
LG Refrigerator. Let's create wonderful health.
Sakha TMT फलामे छड छड छड।
LG Ultra HD TV.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।